आदरणीय दर्शकवृन्द, अहिले साम्याङफुङ समूहले आयोजना गरेको साम्याङफुङ साँझ भव्यताका साथ यो याक एन्ड यति रेस्टुरेन्टभित्र भइरहेको छ, जसको आयोजकको रूपमा मुख्य रूपमा रहनुभएका गीता पालुवा अथवा मोडल पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। अहिले म उहाँसँग छु र उहाँहरूको सक्रियतामा यो कार्यक्रमहरू निरन्तर रूपमा भइरहेको छ। र गीताजी, तपाईँलाई सबभन्दा पहिला म एसके दर्पण.कममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
जस्तो अहिले तपाईँहरूले यो साम्याङफुङ साँझ निरन्तर रूपमा गरिरहनु भएको छ, देश विदेशहरूमा पनि हेरिरहनु भएको छ, राम्रो राम्रो प्रतिक्रियाहरू गरिरहनु भएको छ। तपाईँलाई एउटा प्रश्न सोध्छु, जस्तो निरन्तर रूपमा 6 वर्ष लागिसकेको अवस्था छ, तर यो जुन हङकङमा मात्रै साम्याङफुङ समूहले सक्रियता देखाएको छ, विदेशतिर अलिक यस्तै साम्याङफुङ समूह चाहिँ गठन गरेर कार्यक्रम नगरेको अवस्था छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त एउटा हाम्रो जुन भाषा संस्कार संस्कृतिहरू चाहिँ अब जीर्ण अवस्थामा पुगेको छ, किनकि यो चाहिँ अब राज्यले पनि अब हामीलाई चाहिँ एकदमै भेदभाव गरेको छ, दमन गरेर राखेको छ र अबको अवस्था त्यो छैन, किनकि आफ्नो भाषा संस्कार संस्कृतिहरू हामीले संरक्षण सम्वर्धन गर्न पाइन्छ र गरी पनि रहेका छौँ होइन। अनि त्यसैको आधारमा चाहिँ अब हामीले चाहिँ अब कसरी हुन्छ आफ्नो भाषा संस्कार संस्कृति र वेशभूषालाई चाहिँ हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ विश्वको जुनसुकै ठाउँमा पनि बसेर पनि भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यो भएको हुनाले म उहाँहरूलाई पनि आह्वान गर्छु कि पहिचान भन्ने कुरो यस्तो हो, पैसामा किनेर पनि नपाइने चिज हो। अनि त्यो भएको कारणले पनि अब हामीले कसरी हुन्छ म को हुँ भन्ने कुरो त हामीले त के अरे चिनाउन सक्नु पऱ्यो नि त। र आफू सबभन्दा पहिला त आफूले आफैलाई चिन्न जरुर छ। जस्तै किनकि हङकङकै सवालमा भन्नुपर्दाखेरि मेन चाहिँ अब यहाँको समस्या के देखियो भन्दाखेरि, किनकि हामी बाटोमा जसको संस्कारहरू देख्छौँ उहाँहरूकै अब संस्कारहरू चाहिँ अब हामीले चाहिँ अब मानिरहेका छौँ, गरिरहेका छौँ। जस्तै भन्नुपर्दाखेरि जस्तै अब हाम्रो संस्कारभित्र पर्दैन बर्थडे गर्ने, अनि यो जस्तै गुन्यु चुलोहरू दिने, भात खुलाइहरू गर्ने, अनि यी यस्तो हामी बाटोमा जे जे देख्छौँ अनि त्यो सबै अब हामीले मान्दै जाने हो भने भोलि गएर हामी के त मेरो पहिचान हराएर जानेछ। अनि यसैको लागि पनि हामीले चाहिँ एकदम पहल गरिरहेछौँ। सानै रूपमा भए पनि हङकङ जस्तो ठाउँ व्यस्त सहर छ, यो जो कसैलाई पनि भनिराख्न जरुर छैन होइन। र पनि हामीबाट चाहिँ थोरै उब्रेको समयलाई हामी लगानी गरौँ न त आफ्नो समाज र समुदायको लागि भन्ने नै हो हजुर हाम्रो मुख्य उद्देश्य भनेको। र जुनसुकै ठाउँमा जति पनि याक्थुङहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यही आह्वान गर्दछु, किनकि म को हुँ भन्ने कुरो चाहिँ बुझ्न जरुर छ र बुझ्नुहोस् र नबुझ्नेहरूलाई पनि बुझाउन सकौँ भन्ने नै हो हजुर।
जस्तो तपाईँहरूले यो निरन्तर रूपमा 2014बाट अहिलेसम्म 2019मा गर्दा छैटौँ संस्करणमा आज भव्यताका साथ यहाँ साम्याङफुङ साँझ हुँदैछ होइन, यसमा तपाईँ आफैलाई चाहिँ कतिको गर्व महसुस हुन्छ?
सर्वप्रथम मैले भन्नुपर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि, किनकि पहिला पहिला किनकि म चाहिँ अब अलिकति म त्यस्तै खालको इन्भाइरोमेन्टमा हुर्केँ, किनकि मेरो घरमा बाजेले चाहिँ अब लिम्बू भाषा मात्रै बोल्नु लाउनुहुन्थ्यो र हामी लिम्बू भाषा मात्रै बोल्छौँ अझै पनि। अनि त्यस्तो खालको म इन्भाइरोमेन्टमा हुर्केको होइन। अनि त्यो भएको हुनाले म हङकङ जब आइसकेपछि पनि किन चाहिँ अब त्यतिखेर त अब मानिसहरू पनि थोरै हुनुहुन्थ्यो, अनि त्यतिखेर कुनै वेशभूषाहरू लगाउने अब यस्तो घर गहनाहरू लगाउने कुनै पनि त्यति थिएन। तर जब हामीले साम्याङफुङ साँझ गर्न थालेदेखि चाहिँ एकदमै जस यो जुन घर गहनाहरूप्रति पनि उहाँहरूको अब प्रेम भनौँ होइन, जस लगाव बढ्यो र अहिले एकदम धेरैभन्दा धेरै मात्रामा हाम्रो लिम्बुनी दिदी बहिनीहरूले चाहिँ एकदमै लगाइराख्नु भएको छ, लगाएर आइराख्नु भएको छ। यो त अब मैले भनिराख्नुभन्दा पनि तपाईँ लगायत दर्शकहरूले पनि देखिराख्नु भएको छ, किनकि हामीले यसरी नै विकास गर्दै जानुपर्छ भन्ने चाहिँ।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि यो चाहिँ कहिले कहिले अलिकति म तिजसँग पनि जोड्छु। तिजमा चाहिँ अहिले प्रमुख रूपमा हङकङतिर चाहिँ देखाउने एउटा जुन फेसनको रूपमा तिलहरी यति लामो देखाउने भन्ने एउटा फेसनको रूपमा अलिकति विकृत भएको छ भन्ने कुराहरू आइरहँदाखेरि साम्याङफुङ समूहलाई पनि यो जुन आयोजना गरेर साम्याङफुङ अब हाम्रो मौलिक पहिरन छ जो छ तपाईँले लगाइरहनु भएको छ साम्याङफुङ कण्ठाहरू होइन, यो अब सबै लगाइरहनु भएको छ नि, यो चाहिँ अलिकति हुनेहरूले मात्रै लाउने हो, नहुनेहरूले नलाउने हो भन्ने कुरा पनि आइरहेको छ, यसमा के भन्नुहुन्छ?
सर्वप्रथम त म उहाँहरूलाई के भन्न चाहन्छु भने, किनकि एउटा लिम्बुनी हुनलाई सबै घर गहना लाउनै पर्छ भन्ने म उहाँहरूलाई भन्दिनँ, किनकि म एउटा लिम्बुनी हुँ होइन। र त्यो लिम्बुनीले चाहिँ एउटा कण्ठा भए पनि अथवा जेसुकै भए पनि लगाउन सक्यो भने त राम्रै हो, तर पनि ऊ आफैमा एउटा लिम्बुनी छ, लिम्बू हुनुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ अलिकति उहाँको चाहिँ अब भित्रैबाट चाहिँ लाग्नु पर्यो कि गरगहना नलगाएर के भयो त, किनकि म मेरो भाषा संस्कार संस्कृति चाहिँ जोगाउँछु भनेर चाहिँ लाग्नु पर्यो उहाँहरूलाई। म यही अनुरोध गर्दछु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अहिले यो साम्याङफुङ समूहका सक्रिय सदस्य माया खापुङ मसँग हुनुहुन्छ र उहाँ यो साम्याङफुङ समूहबारे यसले जुन आयोजना गरेको साम्याङफुङ साँझबारे के भन्नुहुन्छ म उहाँलाई सोध्न गइराखेको छु। मायाजी, सबभन्दा पहिला तपाईँलाई hkdarpan.com स्वागत छ।
धन्यवाद, thank you.
जस्तो तपाईँहरूले यो निरन्तर रूपमा साम्याङफुङ समूहले आयोजना गरिरहनु भएको छ साम्याङफुङ साँझ भनेर, कहिले नेपालबाट कलाकार ल्याउनुहुन्छ, अहिले स्थानीयलाई प्रायः कलाकारहरूलाई प्राथमिकता दिएर कार्यक्रम गरिरहनु भएको छ। यसरी गर्दाखेरि तपाईँलाई आफ्नै व्यक्तिगत रूपमा चाहिँ कतिको एउटा खुसीको महसुस हुन्छ?
खुसी त साँच्चै नै लागेर आउँछ, तर यो सब म चाहिँ तपाईँहरूको सल्लाह सुझाव र मायाले गर्दा हो जस्तो लाग्छ। यति धेरै हाम्रो यो सोचले गर्दा यति धेरै लिम्बू समुदायहरू यहाँ आउनु भएको छ र गैर लिम्बूहरू पनि आउनु भएको छ। उहाँहरू सम्पूर्ण आएर यति राम्रो सजिएर यहाँ बसेर रमझम गरिराख्नु भएको छ। बेला बेला साँच्चै गौरव गर्ने काम गरेको हो जस्तो लाग्छ हामीले।
जस्तो अब यो देश विदेशमा बसेर हेरिरहनु हुने हाम्रा hkdarpan.comबाट यो कार्यक्रमहरू हेरिरहनु हुने जति पनि दर्शकहरू अथवा विशेष गरेर लिम्बू समुदायका चेलीहरू, दिदी बहिनीहरू, दाजुभाइहरूलाई पनि यो बारे अलिकति यस्तो गर्नु पर्यो, साम्याङफुङबारे यस्तो गर्नु पर्यो भनेर बताइदिनुहोस् न।
त्यसो भन्दा त हुन त अहिलेको अवस्थामा त करिब करिब सबैलाई थाहा भइसक्यो हामी को हौँ, के गर्नुपर्छ भन्ने कुरा। तर पनि हामी काम साथसाथै पनि हामी को हौँ भनेर चिन्नको लागि यस्तो सांस्कृतिक कार्यक्रमहरू चाहिँ गर्नुपर्छ। र अब हुन त समय मिल्न गाह्रो पर्छ, तर पनि समय मिलाएर कता के गरेर हुन्छ, 2-3 घन्टाको लागि भए पनि आएर यसरी तपाईँहरू सबैले हातमा हात मिलाएर अघि सर्दाखेरि हामी र तपाईँहरू सबैलाई सहज हुन्थ्यो जस्तो लाग्छ।
म अलिकति एउटा क्वेसन सोध्न चाहन्छु। जसको यो यसको जुन तपाईँले गरिरहँदाखेरि जुन आउने बच्चाहरू, बालबच्चाहरूलाई चाहिँ यसको असर चाहिँ कस्तो परेको जस्तो लाग्छ?
हुन त अहिलेको बच्चाहरूको सोचहरू एकदम मोडर्न छ होइन, त्यसमा त अब तपाईँ हामीलाई पनि थाहा भइरहेको कुरा हो। तर मलाई लाग्छ उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ। हाम्रो गरगहनाहरू अलिकति हेभी भएको कारणले गर्दा, धेरै भएको कारणले गर्दा उहाँहरूलाई लाउनु अलिकति हिचकिचाउनुहुन्छ बच्चाहरू। तर मलाई लाग्छ बिस्तारै बिस्तारै उहाँहरूले सम्झेर आउनुहुन्छ र आउने क्रम पनि बढिरहेको छ। सानो सानो बच्चाहरूले कस्तो राम्रो मजाले लिम्बू गहनाहरू मिनी साइजको लगाएर होइन आउनुहुन्छ। जस मलाई लाग्छ जति हामीलाई थाहा भयो लिम्बू कल्चरको बारेमा, लिम्बू गरगहनाको बारेमा, त्यति नै अब आउने पिँढीहरूले त्यति नै छिटो थाहा पाउनुहुनेछ। हामी चाहिँ अलिकति बिस्तारै थाहा पायौँ हामीले चाहिँ, तर अब आउने नयाँ जेनेरेसनहरूले चाहिँ धेरै छिटो थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हवस् त, यहाँलाई जुन जानकारी दिनु यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ साम्याङफुङ समूहका हङकङका सक्रिय सदस्य र उहाँहरूकै अवधारणामा चाहिँ यो कार्यक्रमहरू निरन्तर रूपमा हङकङमा भइरहेको छ र उनै लिलिस खन्दमा अहिले मसँग हुनुहुन्छ। लिलिसजी, जुन यो तपाईँहरूले निरन्तर रूपमा 2014बाट अहिलेसम्म 2019मा आउँदा छैटौँ वर्ष प्रवेश भइसकेको छ, छैटौँ वर्षको साँठगाँठ मनाइरहनु भएको छ होइन? र यसरी मनाइरहँदाखेरि तपाईँहरूलाई चाहिँ कतिको गर्व महसुस हुन्छ आफैलाई चाहिँ?
आफैलाई गर्वको महसुस त हुन्छ नि दाजु होइन। अब यो 6 वर्ष भइसक्यो, अहिले रनिङ 6 इयर्स। आफ्नो एउटा संस्कार संस्कृति एउटा जगेर्ना गरिरहेको छौँ कि अब एउटा पोजिटिभ भाइब्स पनि मान्छेहरूलाई गइरहेको छ कि यो कार्यक्रमले, जस्तो चाहिँ मलाई लाग्छ दाजु।
जस्तो अहिले तपाईँहरूले यसरी मनाइरहनु भएको छ, कता कता बजारमा के पनि सुनिन्छ भने अब अहिले एक प्रकारले तिजको माहौल पनि भइराखेको अवस्था हो। यो चाहिँ हाम्रो लिम्बुनी चेलीहरू चाहिँ अलिक तिजमा बढी डाइभर्ट भएको कारणले गर्दा साम्याङफुङ समूहले चाहिँ यो अवधारणा ल्याएर यतानिर डाइभर्ट गर्नु खोजेको भन्ने किसिमको बजारमा हल्ला पनि सुनिएको छ। यो कतिको सत्यता हो?
यसमा त्यति सत्यता छैन दाजु, किनकि यो तिजकै मुखमा चाहिँ हाम्रो यो सिसेकपा ताङनाम पनि पर्दछ होइन। हामी हङकङमा चासोक ताङनाम एकदम ठुलो भव्यका साथ मनाउँछौँ, सिसेकपा ताङनाम त्यति भव्य हुँदैन। अनि त्यसकै छेक पारेर चाहिँ हामीले एउटा प्रोग्राम गरौँ न, हाम्रो छोरी चेलीहरूलाई जति हङकङमा भएका लिम्बुनी हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रोग्राम गर्दा उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूलाई पनि एउटा कस्तो हुन्छ भने हामीले तिजमा जानुहुन्छ, तिजमा नजानुहोस्, यो प्रोग्राम गरेर यहाँ रोक्नु खोजेको चाहिँ होइन। एउटा हामीमा जातीय सद्भाव भन्ने कुरा चाहिँ हुनुपर्छ दाजु, होइन? एकदम यो कुरामा चाहिँ म चाहिँ समर्थक छुइनँ। तिजलाई चाहिँ हामीले त्यस्तो नराम्रो टार्गेट गरेर चाहिँ गरेको चाहिँ होइन। यो हाम्रो आफैमा पनि एउटा यो चाड हो। यो तिज र चाड चाहिँ सँगसँगै परेकोले गर्दा एउटा संयोग मात्रै हो भन्न चाहन्छु दाजु।
जस्तो अब विश्वमा छरिरहेका हाम्रा विशेष गरेर लिम्बुनी चेलीहरू अहिले अमेरिका, बेलायत, क्यानाडा, सिङ्गापुर, ब्रुनाई होइन, इजरायल हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो किसिमको कार्यक्रम गर्नको निम्ति तपाईँहरूको तर्फबाट कस्तो सन्देश जान दिनुहुन्छ?
सन्देश कस्तो हुन्छ भने अब सबैलाई यही कार्यक्रम हामीले जस्तै गर्नुपर्छ भन्ने छैन, तर पनि यस्तो उहाँले गरिराख्नु पनि भएको छ। मैले देखिरहेको छु चासोक तङनाम संसारैभरि मनाइन्छ, युके, सिङ्गापुर, ब्रुनाई अनि इजरायलतिर पनि यो कार्यक्रम भइरहेको छ।
होइन, चासोक तङनाम त जहीँ पनि मनाउँछ, यो साम्याङफुङ समूह जस्तै गठन गरेर के?
अब गर्नुभयो त एकदम राम्रो हो, एउटा लिम्बू समुदायले टेवा पुग्ने काम हो गर्नुभयो भने, होइन? अब गरिदिनु भए राम्रो हो, त गर्नै पर्छ भन्ने छैन, गरिदिनु भए धेरै राम्रो।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you दाजु।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ क्रिया याक्थुम चुङलुङ हङकङका अध्यक्ष कमल कुमारी वने मसलेज्यू र अहिले हामी यो साम्याङफुङ साँझमा छौँ र उहाँलाई चाहिँ यो साम्याङफुङ साँझ चाहिँ कस्तो लाग्छ उहाँलाई म सोध्न गइराखेको छु। अध्यक्षज्यू, तपाईँलाई यो साम्याङफुङ साँझ जुन अहिले माहौलमा छौँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
सेवाहरू सर्वप्रथम त सबैलाई एकदमै राम्रो लाग्छ मलाई। मलाई मात्रै नभएर सबैलाई राम्रो लाग्छ होला जस्तो लाग्छ। एकदमै राम्रो लाग्छ। यो हाम्रो साम्याङफुङ साँझ भनेको चाहिँ एउटा लिम्बूहरूलाई चाहिँ जनजागरण जस्तो पनि हो। किनभनेदेखि यही समयमा चाहिँ हङकङमा तिज मनाउने गर्छ। हाम्रो धेरै दिदीबहिनीहरू चाहिँ जहिले तिजमा गइरहेको अवस्थामा चाहिँ साम्याङफुङ साँझ हाम्रो 5जना बहिनीहरूको
अनि यो साम्याङफुङ साँझमा चाहिँ तिजलाई बाइकट गर्ने जस्तै हो कि क्या हो?
होइन, यो यस्तो हो, जस्तै हाम्रो लिम्बूको त तिज त छैन नै, क्लियरली भन्नुपर्दाखेरि सबैलाई क्लियर गर्नुपर्दाखेरि हाम्रो लिम्बूमा तिज छैन, तिज मनाउँदैन। त्यसैले हाम्रो लिम्बूहरूमा पनि केही छ भन्दाखेरि चाहिँ एउटा तिज जस्तै यो साम्याङफुङ समूह भनेको चाहिँ एउटा चेलीहरूले आयोजक गरेर चाहिँ आयोजना गरेर 5जना हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आयोजना गरेर साम्याङफुङ साँझ खोल्नु भएको छ। यो अत्यन्तै राम्रो लाग्छ मलाई। र यो चाहिँ एउटा हाम्रो संस्कार संस्कृतिको जगेर्नाको लागि पनि हो। यसले धेरै जगेर्ना गरेको छ, विश्वास पनि छ। अत्यन्तै राम्रो लाग्छ मलाई। हाम्रो आयोजक बहिनीहरूलाई म एकदम आन्तरहृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले म यही साम्याङफुङ समूहसँग आबद्ध एकजना चेली हुनुहुन्छ, लिली स्कन्दा, उहाँका पिता। सर्वप्रथम तपाईँलाई सेवारो है।
स्योर हजुर।
यो जुन साम्याङफुङ जुन अवधारणा छ यहाँनिर अहिले मनाइराखिएको छ, यो बारे तपाईँलाई अलिक कति केसम्म ज्ञान छ बताइदिनुहोस् न।
यसबारे मलाई त्यति ज्ञान त छैन, तर यो साम्याङफुङ साँझ भनेको चाहिँ हामीहरू लिम्बू जातिले मनाउने यो पर्व हो। यो पर्व मनाउनु चाहिँ मलाई अत्यन्तै राम्रो लागेको छ, किनभनेदेखि यस्तो हाम्रो लिम्बूको रीतिरिवाजहरू हाम्रो पहिला पहिला हाम्रो पहाड हुँदी अथवा पहाड हुँदी मेला आउँदै देखिन्थ्यो। हाम्रा चेलीहरूले गरगहना लगाएको, सुनको फुल कण्ठहरू लगाएको हामीले देखेका थियौँ। अहिले हाम्रो त्यो लोप हुँदै गएको छ पहाडी क्षेत्रमा। र जब म हङकङ आएँ, यो हङकङ आउँदाखेरि ज्यादै खुसी लाग्यो। पहिला पहिला देखिएका गहनाहरू हाम्रो चेलीबेटीहरूले चाहिँ प्रदर्शन गर्नुहुन्छ। यो प्रदर्शन के फाइदा हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ भने कि हामी यो पिँढीभन्दा पछाडिको पिँढीलाई चाहिँ हाम्रो लिम्बूहरूको गरगहना सम्बन्धी र हाम्रो संस्कृति, हाम्रो संस्कार संस्कृति के हो भन्ने कुराहरू चाहिँ उनीहरूलाई याद होस्, सम्झना होस् भनेर चाहिँ साम्याङफुङ साँझले चाहिँ उनीहरूलाई चाहिँ दर्शाउँछ जस्तो मलाई लाग्छ।
हवस् त, यहाँले धेरै राम्रो सुन्दर प्रतिक्रिया दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
सेवारो सेवारो, यहाँहरूलाई साम्याङफुङ साँझमा स्वागत छ। अलिक ढिलो आउनुभयो त अनि?
हजुर, हाम्रो अर्को नि प्रोग्राम थियो नि त होइन, भाइको नानीको विनिङ सेरेमनी थियो, अनि त्यहाँ सिद्ध्याएर फेरि हामी यहाँ आएको।
अनि सोल्टीहरू त पुरा मिस भइराखेको अवस्था छ त यहाँ त।
अवश्य पनि यहाँ त्यही भएर धान नाच्नु लागि ग्याङै लिएर आएको छु मैले। हजुर।
ल यहाँलाई धेरै धेरै धन्यवाद है। सेवारो हो आदाङबे आक्यालसिया आनुसिबी।
एकदम सौगात, प्रवेश सौगात।
दर्शकवृन्द, अहिले यो हाम्रो विशेष गरेर लिम्बू समुदायले एकदमै यो एउटा अतिथि सत्कारको रूपमा मानिने यसलाई जाँड भन्छौँ हामी, तर यसलाई लिम्बू भाषामा थी भनिन्छ होइन, थी।
ओके,
यो चाहिँ सगुनको रूपमा हाम्रो तुल कुरुङबाङ सर लिएर आउँदै हुनुहुन्छ। यो साम्याङफुङबारे अलिकति बताइदिनुहोस् न।
अब यो साम्याङफुङ बारेमा लगभग लगभग अनभिज्ञ कोही पनि छैन होला, गैर जाति अनभिज्ञ हुनसक्छ। अब साम्याङफुङ भनेको एउटा लिम्बू नारीहरूको शिरमा लाउने शिरफुल हो र यो कार्यक्रम चाहिँ हङकङमा आज छैटौँ संस्करणमा चल्दैछ र सात अनवरत रूपमा छ, हरेक वर्ष छ। र एउटा हाम्रो आभूषणको यो प्रचार प्रसार पनि हो, लिम्बू आभूषणको, एउटा लिम्बू महिलाको आभूषणको। र दोस्रो कुरो आफ्नो संस्कृति संस्कारको एउटा जोगेर्ना पनि हो। र यहाँ सङ्गठित साम्याङफुङ समूहका बहिनीहरूले प्रत्येक वर्ष यसरी नै चाहिँ सिसेक्पा तङनामकै आसपासमा मनाउँदै आइरहेको छ र यो व्यापक रूपमा पनि चाहिँ मनाउने कार्यक्रम भइरहेको छ। र आज यहीँ देख्नु भएको छ सम्पूर्ण चाहिँ हाम्रा याक्थुङमा चेलीहरूले, अब दिदीबहिनीहरूले, महिलाहरूले शिरमा चाहिँ लाउने साम्याङफुङ धेरैले लाएर पनि आएका छन्। र म पनि आफ्नै वेशभूषामा भनेर जोडतोडको साथ दौरा सुरुवाल र कोटमा र सिलाम सागमा पनि लाएर उपस्थित भएको छु।
यो भनेपछि आज जुन यो साम्याङफुङ समूहले जुन पुरुषले उत्कृष्ट पहिरन लाएर आउनेलाई चाहिँ सिलाङ सागमा दिने भनेर घोषणा गरेको छ, अब यसमा चाहिँ तपाईँको हक दावेदार हो कि क्या हो?
र हातमा मेरो छैन, किनभने म पूर्ण छुइनँ। एक त अब मेरो यो चाहिँ ओरेन्जबाट भन्नाले युरोपबाट उत्पादित कोट पनि भयो। अब दोस्रो कुरो दौरा सुरुवाल, गलबन्दी र टोपीमा र चाहिँ अरूमा त छु, अनि साथमा मसँग सुवा छैन झोला, त्यसैले गर्दाखेरि म अलिकति अपूर्ण छु, त्यसैले गर्दा म दावेदार होइन। यद्यपि आफ्नो एउटा वेशभूषाको झलक लिएर चाहिँ उपस्थित भएको छु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
सेवारो यहाँहरूलाई साम्याङफुङ साँझमा आउनु भएको छ, कस्तो लागेको छ यहाँहरूलाई?
कस्तो भएको छ अब? रमाइलो भएको छ भाइ।
रमाइलो भएको छ?
हजुर।
कस्तो कस्तो रमाइलो भनौँ न अलिकति।
अब कस्तो रमाइलो भन्नु, अब सबैजना दिदीबहिनी अब हाम्रो लिम्बुनी खाना लाएर आइएको छ होइन। अब सबैभन्दा रमाइलो त्यही भन्नु पऱ्यो नि।
अनि आफ्नो छुटेका साथीहरूसँग पनि भेटघाट भएको छ होइन?
छुटेको साथीहरूसँग भेटभाट भएको छ अब होइन। आफ्नो लिम्बुनी
अब त्योभन्दा पनि पहिला यो त अलि हामीले मेला जस्तो पनि मान्छौँ, पहिला पहिला राखे मेला जस्तो थाङबेनहरू पहिला पहिलाको छुटेको थाङबेनहरू आउनु भएको छ कि छैन?
राखे मेला। हजुर। थाङबेन अब खोइ, अब छुटेको थाङबेनीहरू त चिनिँदैन होला नि, अब त छोड्नु त होला नि होइन। अब पहिले पहिले पाहाडतिर धन नाचेको थाङबेनीहरू त होला, तर अब चिनिँदैन। चिने त धन नाच्दा हुन्थ्यो नि, राखे मेला हो होइन। के कसो भाइ, लिम्बुनीहरू त खतरा बोल्छ, हामी त ताप्लेजुङनी लिम्बुनी पऱ्यौँ होइन, खाँटी लिम्बुनी
ल यहाँलाई
ए उहाँ दिदीले बोलिदिइहाल्नु भयो, सकिहाल्यो।
होइन सेवारो है, सेवारो है,
सेवारो सेवारो
हामी दिदीबहिनी हो।
साम्याङफुङमा आउनु भएको छ होइन।
सामेङफुङमा हजुर।
अब दिदीले थाङबेन चाहिँ भेट्नु भएन भन्नुहुन्छ, तपाईँको चाहिँ केही छ कि
अब झन् बहिनीको त झन्, बहिनी त झन् सानो, झन् बहिनीको त थाङ्मे नै छैन होला नि अब। अनि छैन नि, थाङ्मे नै छैन अनि अब खै अनि।
होइन? त्यसरी त भएन नि। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
एकदमै सफल व्यवसायी पनि हुनुहुन्छ माया चङमाङज्यू, र उहाँ प्रत्येक साल पनि आइरहनुहुन्छ साम्याङफुङ समूहमा। पहिला चाहिँ आबद्ध हुनुभएको थियो मलाई लाग्छ, अहिले छोड्नु भएको छ। त्यहीँबाट सुरु किन छोड्नुभयो तपाईँले?
होइन, अहिले अलिकति बिजी भएर अनि बहिनीहरूले गर्नुहुँदैछ कन्टिन्यू बिजी भएर म अरूतिर फेरि अब सपोर्ट गर्नुपर्छ, अरूतिर हिँड्नुपर्छ, त्यही भएर।
कस्तो लाग्छ यो बहिनीहरूले यस्तो कार्यक्रम निरन्तर रूपमा गरिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, यो त उहाँ बहिनीहरूले सुरुमा मैले सपोर्ट दिएको, यो स्टार्टिङमा मैले नै गरेको यो समय संस्थालाई उद्घाटन होइन, सबै कुरो उहाँहरूलाई गर्नु सिकाउनुपर्छ, बहिनीहरूले ऊर्जा दिनुपर्छ, उहाँहरूलाई पनि जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
जस जिम्मेवारी दिएर उहाँहरूलाई जिम्मेवारी दिनुभएको छ, तपाईँ संरक्षक जस्तो एउटा सहयोगीको रूपमा आइरहनु भएको छ होइन?
जिम्मेवारी दिएर पनि सधैँ समय साथमा अब साथ दिएर सधैँ आइराख्ने गर्छु होइन, त्यति नै। सङ्क्रान्तिको कुराहरू चाहिँ अलिकति गर्दैन अरूले होइन, यो चाहिँ अनिकाल जा साकल आइज भन्ने एउटा साकल डाक्ने बेला यो शरीरको लुतोहरू भगाउने महिना यो साउने सङ्क्रान्ति, तपाईँलाई थाहा छ? एउटा भन्छु ल म, देउराली देउता बाकल राखौँ अनिकाल खेदै साकाल डाकौँ भनेको छ। साकाल यो सबै संसारमा रहेको हामी मानव जातिको लागि यो साकाल डाक्नुपर्छ अनिकाल खेदेर होइन। त्यस कारणले एकदम यो कुरोलाई अलिकति ध्यान दिनुपर्छ होइन। पत्र पत्रिकाले पनि यो के को लागि साउने सङ्क्रान्ति गर्छ त्यो कुरो थाहा छैन होइन। यो महाबर्खादेखि हामी बाँचेर आएको र बर्खामा अब असार 15मा हामी असार 15मा असार गरेर हामी खोला बाढेर बाँचेर आएर अब साउनमा हामीले मैजारो मानेको यो चाहिँ राँके बजार भन्छ। राँको बालेर चाहिँ अनिकाल खेदेर फेरि साकाल डाक्ने समय हो है यो चाहिँ है।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। साम्याङफुङ साँझमा आउनु भएको छ, कस्तो लागेछ? सबभन्दा पहिला हाम्रो यहाँ सलिनी सोल्टिनीलाई
मलाई त भन्न आउँदैन, नमस्ते मात्रै आउँछ।
यति राम्रो सजिएर आउनु भएको छ, थाङबेनहरू आउनु भएको छ कि छैन?
त्यो क्वेसन अह छैन, थाङ्बे नै छैन, खोज्नु चाहिँ आएको।
किन खोज्नु चाहिँ आउनु यता सोल्टी?
हजुर। सेवारो। अब अरू त के भन्नु है, अहिले याक्थुङ बान्ताङ त आउँदैन अब भन्ने बेलामा अनि होइन। आमा म त सोल्टी म केहीको लागि पनि आएको होइन, सोल्टीहरूसँग धान नाच्न आएको, तर खोजीमा छु, भेटेको छुइनँ सोल्टीहरू।
ल हवस् त, यहाँलाई धन्यवाद। हाम्रो लक्ष्मीजी,
सेवारो नमस्ते। निकै खुसी लागेको छ। साम्याङफुङ एउटा गहनाको नामले सम्पूर्ण हाम्रो लिम्बूहरूको एउटा वेशभूषा पहिचानलाई बोकेको यो अवस्था छ। लगातार 3-4 वर्ष भयो म पनि आइरहेको छु। आज पनि हिजोको जस्तै गएको वर्ष जस्तै रङ्गिन छ, रमाइलो छ। धेरै सोल्टिनी भनौँ कि बहिनीहरू भनौँ, भाइहरू सबै सोल्टिनीहरूको उपस्थिति छ।
होइन आज चाहिँ सोल्टिनी भन्ने हो।
निकै चाहिँ नि आफूलाई चाहिँ रमाइलो लागेको छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। अब यता हाम्रो सोल्टिनीहरू सेवारो है, सेवारो सेवारो।
सेवारो।
के छ अनि साम्याङफुङमा आउनु भएको छ, साह्रै सजावट गरगहनामा सजिएर आउनु भएको छ, थाङबेनहरू पाउनु भएको छ कि छैन?
पाएको चाहिँ सुन्न अब खोजीमा धनाचेर जाने हो अब आज।
हो, ल ल ल ल, अब थाङबेन पाउनु भएन भने मै छँदैछु नि एकछिनमा।
भइहाल्छ नि अब।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अहिले मसँग हुनुहुन्छ एकदमै हाम्रा एकजना दिदी, दिदी नै हुनुहुन्छ साइनोमा अवश्य पनि, र उहाँ पनि साम्याङफुङमा आउनु, साम्याङफुङको कार्यक्रम अथवा साम्याङफुङ साँझमा आउनु भएको छ। उहाँको चाहिँ अनुभव कस्तो रह्यो म सोध्नेछु। सेवारो,
सेवारो बाबु।
जस्तो यो अब साम्याङफुङको बारे तपाईँलाई त अलिक हामीभन्दा अलिक उमेर खानु भएको छ, यो तपाईँको अनुभवले पनि अलिकति बताइदिनुहोस् न साम्याङफुङबारे कस्तो लाग्छ यहाँलाई?
यो पहिला पहिला त हामीले साम्याङफुङ लाएर हिँड्थ्यौँ, धान नाच्नु जाँदा लाएर हिँड्थ्यौँ, बजार भर्नु जाँदा लाएर हिँड्थ्यौँ। माघे मेला, पुसे मेला, लाखे जात्रा भन्ने लाग्छ हाम्रो गाउँतिर होइन।
हजुर हजुर।
ओहो साम्याङफुङ लाउनेहरूसँग धान नाचौँ भनेर केटाहरू खुसी मानेर हिँड्थ्यो।
अनि त्यसलाई पालमको शैलीमा भन्नुहोस् न।
पालामको शैलीमा साम्याङफुङलाई
हजुर, अब तपाईँहरूले धान नाचेको कुराहरू पनि लाउनुहोस् न।
साम्याङफुङ अम्ल्यानिसे दुई बहिनी च्याट्टै जम्ले निसे भनेर भन्थ्यो केटाहरूले।
हजुर हजुर।
अनि अब केटीहरू चाहिँ खुसी भएर धान नाच्ने, ल साम्याङफुङ लाउनेहरूसँग त कति खुसी हुँदो रहेछन्
ए त्यतिखेर चाहिँ एकदम है अनि
केटाहरू भन्ने चलन थियो उहिले चाहिँ त्यस्तो थियो होइन। अब अहिले चाहिँ साम्याङफुङ साँझ भन्ने बनाएको रहेछ नानीहरूले। यो अब एकदम राम्रो, वर्षमा एकचोटि रमाइलो गर्दा रहेछन् सबैले, हाम्रो गरगहना देखाएर आउँदा रहेछन्, एकदम राम्रो लाग्छ नानी।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
यहाँलाई साम्याङफुङ साँझमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो जुन यो हाम्रो चेलीहरूले यस्तो साम्याङफुङ साँझ कार्यक्रमहरू प्रत्येक वर्ष निरन्तर रूपमा गरिरहनु भएको छ, यो बारे तपाईँ के भन्नुहुन्छ?
यो बारे अब म त्यति धेरै जानकार त होइन, तर पनि मलाई के लाग्छ भन्दाखेरि एउटा कुनै पनि हाम्रो संस्कारमा चाहिँ जुन ड्रेसको गरगहनाको महत्त्वलाई उहाँहरूले वर्षैनी एउटा झल्काउने, त्यसलाई चाहिँ एउटा प्राथमिकताका साथ यहाँनिर लाएर आउनुपर्छ भनेर चाहिँ त्यसलाई बढी प्रायोरिटी दिएर हाम्रो गरगहनालाई अझ हाम्रो समाजमा सबैतिर फैलाउने काम भइरहेको जस्तो लाग्छ। यो उहाँहरूले गर्नु एउटा राम्रो काम हो भन्छु। किन भन्दाखेरि उहाँहरूले चाहिँ यो हाम्रो जति पनि गरगहनालाई चाहिँ एउटा मान्छे सबै हामी समुदायले लाउनुपर्छ, आउने पुस्ताहरूले लाउँदै जानुपर्छ भन्ने एउटा प्रोत्साहन हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
साम्याङफुङमा सेवारो है यहाँहरूलाई। अब तपाईँहरू त मैले देखिरहेको छु प्रत्येक साल आउनुहुन्छ होइन, यो साल चाहिँ बहिनीको साम्याङफुङ चाहिँ कता गएछ?
सामाग्री योपालि चाहिँ नलाएको एकदमै गाह्रो भएर के लाउन एकदम
निकै बढी तोलाको पऱ्यो कि क्या
होइन होइन, त्यस्तो चाहिँ होइन, लाउन एकदमै गाह्रो हुन्छ, त्यही भएर हो।
हो, त्यही भएर मिस भएको हो।
हजुर हजुर।
यहाँको चाहिँ
त्यस्तै हो, त्यस्तै त्यस्तै हो।
सेम हो। अनि यहाँ दिदीको चाहिँ
दिदी सेम हो, दिदीको पनि।
ल जो साम्याङफुङ साँझमा यहाँहरूलाई हार्दिक स्वागत छ, साथै सेवारो है।
धन्यवाद।
ल यहाँहरूलाई साम्याङफुङ साँझमा सेवारो है।
सेवारो सबै
अनि यहाँहरू उपस्थित हुनुभएको छ, कस्तो लागेको छ तपाईँहरूलाई साम्याङ?
एकदम रमाइलो दाजु। काम यता बोलौँ न।
अनि हाम्रो लुङ्गा
होइन, राम्रो छ हाम्रो चेलीहरूको। हामीले जहाँसम्म साथ सहयोग गरेको छौँ, हामीले नैतिक समर्थन गरेर आएको छौँ होइन। एकदम रमाइलो छ। यो आगामी दिनमा अब यतिकै संसारभरि फैलियोस् भन्ने हाम्रो कामना छ।
अहिले मसँग हुनुहुन्छ हाम्रो मिस हङकङ नेपालका अध्यक्ष, साथै बडी बिल्डर हङकङका अध्यक्ष पनि हुनुहुन्छ लोकराज आङबङ। लोकजी, यो साम्याङफुङ समूहमा आउनुभएको छ साँझमा, भनौँ कस्तो लागेको छ तपाईँलाई?
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई। अहिले मलाई यो साम्याङफुङ साँझमा आएको छु होइन। एउटा यो साम्याङफुङ साँझ भनेको एउटा यो लिम्बूहरूको एउटा मौलिक संस्कारको एउटा पहिचान राख्ने एउटा कार्यक्रम नै हो होइन, एउटा हो त्यो रहेछ। म आएको यहाँ यो कार्यक्रममा आएपछि मलाई मलाई लिम्बूहरूको संस्कारहरूको होइन एउटा उमा चाहिँ म बसेको छु जस्तो लागेको छ। एउटा जुन वातावरणमा चाहिँ बसेको महसुस गरेको छु मैले।
एकदमै एउटा लिम्बू कल्चरभित्र अहिले चाहिँ बसेको माहौल भइरहेछ तपाईँलाई होइन?
हजुर अफकोर्स छ। यहाँ सम्पूर्ण अब दिदी बहिनीहरू होइन, दाजुभाइ दिदी बहिनीहरू सबैले अब आफ्नो लिम्बू ड्रेसमा होइन, आफ्नो पहिचानको ड्रेसमा आउनुभएको छ। म चाहिँ अब विशेष कारणले गर्दा आउनु सकिनँ, तर
होइन, आउनु त भएको छ, पहिरन चाहिँ लाउनु भएन छ नि।
हजुर हजुर पहिरन चाहिँ लाउने मेरो सोच थियो, तर म विशेष कारणले गर्दा मैले यो प्रोग्राम चाहिँ बिर्सेछु। अनि हतार हतार यतिकै म जुन ड्रेसमा थिएँ त्यो ड्रेसमा चाहिँ म आइपुगेको।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पछिल्लो चरण चाहिँ उहाँ एउटा व्यवसायीको रूपमा उदाउँदै हुनुहुन्छ, नन्द चङ्सु मेरो साथमा हुनुहुन्छ। नन्दजी, यो जुन साम्याङफुङ साँझ अब तपाईँ हामी जहिले पनि आउँछौँ होइन, यसले चाहिँ एउटा विशेष गरेर इन्कमिङ बच्चाहरूलाई चाहिँ कतिको इफेक्टिभ कार्यक्रम दिन सकेको जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा भावी सन्ततिहरूको लागि त यो अत्यन्तै राम्रो प्लेटफर्म हो, तर पनि उपस्थिति चाहिँ आज देखिराखिएको छैन। तर पनि अब हामीले आजको यस्तो कार्यक्रममा ल्याउनु त पर्थ्यो हाम्रो बालबच्चाहरूलाई, त्यो तर आज शून्यता नै छाएको छ। तर पनि प्रदेशमा यस्तो कार्यक्रम त गर्नुपर्छ। यो हाम्रो जो याक्थुङबा चेलीहरूले गरिराख्नु भएको छ विगत 6 वर्षदेखि अत्यन्तै राम्रो, जसले चाहिँ प्रवासमा पनि आफ्नो संस्कृति बचाउने काम गर्नुभएको छ। म यो समूहलाई पनि एकदमै हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। अत्यन्तै राम्रो काम भएको छ।
हवस् त नन्द सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हाम्रो शिव भाइ, कस्तो लागेको छ साम्याङफुङ साँझ?
एकदम राम्रो लागिरहेछ दाइ। अब जे होस्,
के चाहिँ राम्रो लाग्यो भनौँ न?
अब यो अलिकति यसले चाहिँ याक्थुङ अबहरूको चाहिँ आउने पिँढीहरूको लागि चाहिँ जे होस् केही यसो संस्कृतिहरू चाहिँ जगेर्ना गर्ने एउटा प्लेटफर्म दिए जस्तो लाग्छ होइन। आउने पिँढीहरूको लागि चाहिँ जे होस् अब हामी जस्तो हामीभन्दा अझै पछाडिएको पिँढीहरूलाई चाहिँ प्लेटफर्म चाहिँ दिए जस्तो लाग्छ। तर उपस्थितिको हिसाबले हेर्दा चाहिँ आउने यङ जेनेरेसनहरू चाहिँ देखिँदैन र भविष्यमा आउने प्रोग्रामहरूमा चाहिँ अझै त्यो यङ जेनेरेसनहरूले चाहिँ अझै प्लेटफर्म दिन सक्ने खालको बनायो भने जे होस् दिदीहरूले, यो समूहको दिदीहरूले त्यस्तो प्लेटफर्मलाई चाहिँ अलिकति प्रोत्साहन दियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो त्यो दिदीहरूले चाहिँ त्यस्तो बालबच्चाहरूलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ कस्तो किसिमको पहल गर्नु पर्ला जस्तो लाग्छ त? अब भनिहाल्नुभयो भाइले।
अब उहाँहरूको लागि चाहिँ अलिकति बालबच्चाहरूको लागि चाहिँ कसरी हुन्छ होइन, उहाँहरूलाई कुन किसिमले हुन्छ त्यो हिसाबले चाहिँ अलिकति फोकस गरेर केही त्यस्तो खालको प्रोग्रामहरू बनाएर चाहिँ उयो गऱ्यो भने, जस्तै लिम्बू अथवा यो साम्याङफुङ के हो भनेर त्यसलाई अझै चाहिँ बालबच्चाहरूको लागि स्पष्टीकरण दियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, आउने वर्षहरूमा अझै।
हवस् त, धन्यवाद। हाम्रो अशोक भाइ।
नमस्कार सम्पूर्ण हाम्रो एचके दर्पण सम्पूर्णमा नमस्कार। सबै यो हाम्रो लिम्बूहरूको संस्कारभित्र परेको यो हाम्रो चेलीहरूको साम्याङफुङ साँझलाई एकदम राम्रो हो। यो हाम्रो संस्कार हो, हाम्रो यो हामीले मान्नै पर्ने र हामीले फलो गर्नै पर्ने एउटा संस्कार हो। अब यसमा हामीले खासै भन्नु त केही छैन र मलाई एकदम राम्रो लागेछ र हाम्रो नेक्स्ट जेनेरेसनले पनि यस्तै फलो गरेर जानुपर्छ भन्ने मलाई लागेको छ।
हवस् त, धन्यवाद यहाँलाई।